प्रधानमन्त्री केपी शर्मा ओलीले यही साउन 6 गते आइतबार प्रतिनिधि सभाबाट विश्वासको मत लिनुहुने भएको छ। प्रधानमन्त्री ओलीले साउन 6 गते विश्वासको मत लिनुहुने तय भएको नेकपा एमालेका मुख्य सचेतक महेश कुमार बर्तौलाले जानकारी दिनुभयो। नेपालको संविधानको धारा 76(2) अनुसार नेकपा एमालेका अध्यक्ष ओली गत असार 30 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको समर्थनमा एमाले संसदीय दलका नेता ओली चौथो पटक प्रधानमन्त्री हुनुभएको हो। संविधानको धारा 76(4) बमोजिम उहाँले विश्वासको मत लिन लाग्नु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले 2082 सालसम्ममा नेपाललाई सड़क मानव मुक्त राष्ट्र बनाउने अभियानलाई सफल गराउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मानव सेवा आश्रमका प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री ओलीले वर्तमान सरकार गठन भए लगत्तै बसेको मन्त्री परिषदको पहिलो बैठकले 2082 असार मसान्तसम्म सड़क बाल बालिका मुक्त गराउने निर्णय गरेको जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली भाषा, साहित्य र कला क्षेत्रमा योगदान गर्नुभएका विभिन्न व्यक्तिलाई छिन्नलता पुरस्कार प्रदान गर्नुभएको छ। गीतकार रमोला देवी शाह छिन्नलताको 102औं जन्मजयन्तीका अवसरमा हिजो आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले 2079 र 2080 सालका पुरस्कार प्रदान गर्नुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको महान्यायाधिवक्तामा रमेश बडाललाई नियुक्त गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 157 को उपधारा 2 बमोजिम वरिष्ठ अधिवक्ता बडाललाई महान्यायाधिवक्ता पदमा नियुक्त गर्नुभएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल महिला संघको केन्द्रीय कार्यालय भवनको हिजो शिलान्यास गर्नुभएको छ। महिला संघले टोखा नगरपालिका स्थित धापासीमा निर्माण गर्न लागेको केन्द्रीय कार्यालय मंगलादेवी भवनको हिजो शिलान्यास गर्नुभएको हो। शिलान्यासपछि सभापति देउवाले मंगलादेवी सिंहको नाममा बन्न लागेको भवन तोकिएकै समयमा निर्माण गर्न सम्बद्ध पक्षलाई आग्रह गर्नुभयो। पूर्व प्रधानमन्त्री देउवाले मंगलादेवी सिंह गणेशमान सिंहको श्रीमती मात्र नभएर आफैमा एउटा संस्था भएको पनि बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले विज्ञापन बजार विस्तार गरी राजस्व वृद्धि गर्नुपर्ने बताउनु भएको छ। विज्ञापन बोर्डका गतिविधिबारे जानकारी लिनुहुँदै मन्त्री गुरुङले विज्ञापन बजारमा रहेको चुहावट नियन्त्रण गर्न निर्देशन पनि दिनुभयो। उहाँले 30 अर्बको विज्ञापन बजारमा 13 अर्ब मात्र कारोबार हुनु र बाह्य विज्ञापनबाट स्थानीय तहमा उठ्नुपर्ने 20 अर्बमा 2 अर्ब मात्र राजस्व संकलन हुने परम्पराको अन्त्यका लागि संघीय सरकार, प्रदेश र स्थानीय तहले साझा प्रयास गर्नुपर्ने बताउनुभयो। विज्ञापन बजारको विकास र विस्तारका लागि कार्ययोजना तयार गर्न समेत मन्त्री गुरुङले बोर्डलाई निर्देशन दिनुभयो। नेकपा एमाले केन्द्रीय प्रचार तथा प्रकाशन विभागले संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई संचार क्षेत्रमा गर्नुपर्ने अल्पकालीन र दीर्घकालीन कामका बारेमा हिजो सुझाव पेश गरेको छ। एमाले केन्द्रीय प्रचार तथा प्रकाशन विभाग प्रमुख तथा स्थायी कमिटी सदस्य राजेन्द्र गौतम नेतृत्वको टोलीले संचार मन्त्री गुरुङ समक्ष संचार क्षेत्रका कार्यक्रम सम्बन्धी 17 बुँदे र नीतिगत तथा संरचनागत क्षेत्रका 13 बुँदे सुझाव पेश गरेको हो। सुझाव बुझ्दै संचार मन्त्री गुरुङले यसलाई गम्भीरताका साथ कार्यान्वयनमा लाने प्रतिबद्धता जनाउनु भएको केन्द्रीय प्रचार विभागका सदस्य गणेश पाण्डेले जानकारी दिनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले निशुल्क तथा अनिवार्य शिक्षा ऐन 2075 र विद्यालय शिक्षा विधेयक 2080 बीच सामञ्जस्य खोजेर काम गरिने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको हिजोको बैठकमा मन्त्री भट्टराईले निशुल्क तथा अनिवार्य शिक्षा ऐन कार्यान्वयन गर्नुपर्ने समय आएकाले सोका लागि एक महिनाभित्र खाका तयार गरिने बताउनुभयो। मन्त्री भट्टराईले सांसदका सुझावका आधारमा शिक्षा क्षेत्रमा पाठ्यक्रम, परीक्षा लगायत विषयमा प्रणालीगत समीक्षा गरी अघि बढ्ने बताउनुभयो। मध्य प्रदेश सरकारले गत असार 28 गते त्रिशुली नदीमा बस दुर्घटनामा परेका मध्य प्रदेशका मृतकका परिवारलाई 1 लाख रुपियाँका दरले राहत दिने भएको छ। मुख्यमन्त्री सतीश कुमार सिंहले मध्य प्रदेशका जिल्लाका मृतकका पीड़ित परिवारलाई प्रति व्यक्ति 1 लाख रुपियाँका दरले राहत उपलब्ध गराउने बताउनुभयो। मुख्यमन्त्री सिंहले प्रमुख जिल्ला अधिकारीको सिफारिसका आधारमा राहत रकम प्रदान गरिने बताउनुभयो।
अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी हालसम्म मृत्यु हुनेको संख्या 124 पुगेको छ। यस अवधिमा विपदका घटनाबाट 3702 परिवार विस्थापित भएका छन्। र सुदूरपश्चिममा एडिस एजिप्टाई जातको लामखुट्टेको टोकाइबाट मानिसमा सर्ने डेंगूको संक्रमण बढ्न थालेको छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालय दिपायलले 5 महिना यता प्रदेशमा 161 व्यक्ति डेंगू रोगबाट संक्रमित भएको जनाएको छ। तीमध्ये डोटीमा 49, कञ्चनपुरमा 27, अछाममा 34 र कैलालीमा 12, बाजुरामा 15, बैतडीमा 3, बझाङमा 4, दार्चुलामा 13 र डडेलधुरामा 5 व्यक्ति संक्रमित भएका छन्। निर्देशनालयका भेक्टर कन्ट्रोल अधिकृत हेमराज जोशीले असारदेखि कार्तिक महिनासम्म यस रोगको जोखिम बढी हुने गरेको बताउनुभयो। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।
जति तारा उदाए नि चन्द्रमा नै राम्रो। सबै ठाउँमा एकैचोटि खबर पुग्ने हाम्रो। रेडियो नेपाल, रेडियो नेपाल, रेडियो नेपाल।
नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना। आज मिति 2081 साल साउन 3 गते बिहिबार, असार शुक्ल पक्ष द्वादशी तिथि तदनुसार जुलाई 18 सन् 2024, नेपाल सम्मत 1144। आज प्रकाशित पत्र पत्रिकाहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी 6 गते आइतबार संसदबाट विश्वासको मत लिने विषयलाई प्राथमिकता दिएर खबर प्रकाशित गरेका छन्। कार्यक्रम अखबारमा सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौँ। प्रधानमन्त्रीद्वारा विश्वासको मत लिने तयारी साउन 6 गतेको कार्यसूचीमा राख्न आग्रह। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट साउन 6 गते विश्वासको मत लिनुहुने भएको छ। संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री नियुक्त हुनुभएका ओलीले एक साताभित्रै विश्वासको मत लिन लाग्नु भएको हो। संवैधानिक व्यवस्था अनुसार उहाँले 30 दिनभित्र विश्वासको मतका लागि समय पाउनुहुने भए पनि विश्वासको मत लिने सम्बन्धी औपचारिक पत्र प्रधानमन्त्रीका तर्फबाट बुधबार संसद सचिवालयमा पुगिसकेको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले साउन 6 गते विश्वासको मतको कार्यसूची आग्रहसहित पत्र प्राप्त भएको बताउनुभयो। साउन 6 गते विश्वासको मतको प्रयोजनका लागि कार्यसूची अघि बढाइदिन पत्र प्राप्त भएको गिरीले भन्नुभयो। संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीचको सहकार्यमा असार 30 गते ओली प्रधानमन्त्री नियुक्त हुनुभएको हो। आलो पालो सरकारको नेतृत्व गर्ने गरी कांग्रेस र एमाले बीच असार 17 गते सहमति भएको थियो। कांग्रेस र एमाले सहित वर्तमान सरकारमा जनता समाजवादी पार्टी पनि सामेल रहेको छ। यस्तै लोकतान्त्रिक समाजवादी पार्टी लोसपा पनि सरकारमा सहभागी छ। सरकारमा सामेल दलमध्ये कांग्रेसका 88 सदस्य रहेका छन् भने एमालेका 78 सदस्य रहेका छन्, जसमध्ये सांसद टोपबहादुर रायमाझी निलम्बनमा हुनुहुन्छ। मताधिकार प्राप्त संख्यामा 77 मात्र छ। सरकारमा सहभागी जसपाका 7 र लोसपाका 4 सदस्य रहेका छन्। सडक आश्रित मानवमुक्त अभियानमा सरकार प्रतिबद्ध उपशीर्षक रहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वर्षसम्म नेपाललाई सडक मानव मुक्त बनाउने अभियानलाई सफल बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मानव सेवा आश्रमका प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री ओलीले वर्तमान सरकार गठन भए लगत्तै बसेको मन्त्री परिषदको पहिलो बैठकले 2082 असार मसान्तसम्म सडक बालबालिका मुक्त गराउने निर्णय गरेको जानकारी गराउनुभयो। प्रधानमन्त्रीद्वारा विश्वासको मत लिने तयारी साउन 6 गतेको कार्यसूचीमा राख्न आग्रह। गोरखापत्र दैनिकको अग्रपृष्ठमा यो खबर प्रकाशित छ। मन्त्री परिषदमा समावेशी प्रतिनिधित्वको बहस, नेतृत्वको नियतमा खोट कि दबावको अभाव, आजको नयाँ पत्रिका दैनिकमा यो समाचार प्रकाशित छ। 2007 सालको परिवर्तन यता दलित समुदायबाट 34 मात्रै मन्त्री। कानूनमै क्लस्टर समूह छुट्याएर प्रष्ट व्यवस्था गरिएकाले पार्टीभित्र र संसदमा समावेशी प्रतिनिधित्व गर्न सबै दल बाध्य छन्। तर संविधानमा समानुपातिक समावेशीको व्यवस्था भए पनि मन्त्रीपरिषद गठनको सन्दर्भमा यसलाई नेतृत्वको विवेकमा छाडिएको छ। कानूनले बाँधेको छैन। विवेक नपुगेको हो वा नियतमै खोट हो। राजनीतिक नेतृत्व हरेक पल्ट यसमा चुक्ने गरेको छ। त्यसैगरी समाचारमा विभिन्न सम्बन्धित व्यक्तिहरूको भनाइलाई समेत उद्धृत गरिएको छ। के भन्छन् महिला नेत्री र दलित नेता अष्टलक्ष्मी शाक्यको भनाइरहेको छ। उहाँ नेकपा एमालेको नेता हुनुहुन्छ। राजनीतिक दलका नेतृत्वको दरिद्र सोचका कारण महिला र दलितको सहभागिता कमजोर भयो। लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर समाजवादको लक्ष्य लियौं, तर हाम्रो सोच र चिन्तन यथास्थितिवादी, सामन्तवादी र पितृसत्तात्मक भएकाले समस्या देखियो। त्यसैगरी महालक्ष्मी उपाध्याय काङ्ग्रेसको सहमहामन्त्रीको भनाइलाई समेत समाचारमा उल्लेख गरिएको छ। हामीले काङ्ग्रेसबाट कम्तीमा 2 जना महिला सहभागी गराउनुपर्छ भनेर लबिङ गरेका थियौं, तर आन्तरिक विषय मिलाउनु पर्ने अवस्थामा महिला नै कटौतीमा पर्ने रहेछन्। दलितको पनि प्रतिनिधित्व हुन सकेन। समावेशी समानुपातिक सहभागिता नहुँदा मनमा खड्केको छ। त्यसैगरी जितु गौतम एमाले नेताको भनाइलाई समाचारमा उद्धृत गरिएको छ। लबिङ नभएको भन्न पनि मिल्दैन, किनभने पार्टी सचिवालयको बैठकमा सचिव छविलाल विश्वकर्मा नै हुनुहुन्छ। शपथ अघिसम्म उहाँको नाम आएकै हो, तर सीमित स्थान भएकाले अहिलेको अवस्था आएको हुन सक्छ। त्यसैगरी प्रकाश रसाइलीको भनाइलाई उल्लेख गरिएको छ। उहाँ काङ्ग्रेसका नेता तथा पूर्व सांसद समेत हुनुहुन्छ। नेतृत्वमा रहेकाहरू समावेशिताको विषयमा अनुदार बने। काङ्ग्रेसले त दलित समुदायलाई सरकारमा समावेश गर्न नै चाहेन। एमाले नेतृत्वको प्रवृत्ति पनि उस्तै नै देखियो। यो प्रवृत्ति रहेसम्म दलित समुदायले अवसर पाउने अवस्था रहँदैन। त्यसैगरी समाचारमा अहिले सरकारमा दलित शून्य हुँदा पाउनेले जित्यो होला, तर प्रकारान्तरमा मुलुकको हार हो। भोजराज पोखरेलको भनाइलाई पनि उल्लेख गरिएको छ। उहाँ पूर्व प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ। संविधानमा सबै व्यक्त गर्न सक्दैनौँ, केही कुरा आचरण र व्यवहारबाट सुधार गर्दै जाने हो। अहिले दलित 0% पार्दा पाउनेले जित्यो होला, तर प्रकारान्तरमा मुलुकको हार हो। त्यो समुदायले आफू बहिष्कृतमा परेको महसुस गर्दा राम्रो सन्देश जाँदैन। संविधान सुधारको विषय आफ्नो ठाउँमा होला, तर त्यो भन्दा अघि हाम्रो स्वभावमा परिवर्तन ल्याउनुपर्छ। त्यसैगरी दलितको भोट चल्ने अवसर नदिने प्रवृत्ति दलहरूमा देखियो, दृष्टिकोणमै बदनीय छ। अधिवक्ता शैलेन्द्र अम्बेडकरको भनाइलाई उद्धृत गरिएको छ। उहाँ दलित अधिकारकर्मी पनि हुनुहुन्छ। सरकारमा दलित समुदायको शून्य सहभागिता सरासर गैर कानुनी हो। संविधानको मर्म विपरीत दलहरूले दलित समुदायलाई नै बहिष्कार गरेका छन्। त्यसैगरी इन्द्र अधिकारी महिला अधिकार कर्मीको भनाइ पनि रहेको छ। संविधानको मर्म राज्यका हरेक निकायमा 33% महिलाको समावेशी समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने हो। मन्त्री परिषदमा समावेशिताको बहस, नेतृत्वको नियतमा खोटकी, दबावको अभाव। नयाँ पत्रिका दैनिकमा यो खबर प्रकाशित छ।
नयाँ सरकारप्रति भारत र चीनको चासो आजको नेपाल समाचार पत्रमा खबर रहेको छ। प्रतिनिधि सभाका मुख्य दुई दल कांग्रेस र एमाले सम्मिलित नयाँ सरकार गठन भएसँगै दुई ठूला छिमेकी मुलुक भारत र चीनको चासो बढेको छ। प्रतिपक्षी बेन्चलाई कमजोर बनाएर करिब 2/3 बहुमतको शक्तिशाली सरकार गठनसँगै अघिल्ला सरकारहरूका तुलनामा दुवै छिमेकीले चासो देखाएको पाइएको हो। नयाँ सरकारप्रति भारत र चीनको चासो, यो समाचार नेपाल समाचार पत्रले प्रकाशित गरेको हो। प्रशासकहरूसँग ब्रिफिङ लिँदै प्रधानमन्त्री प्रशासनमा हस्तक्षेप होला कि स्पष्ट आधार बन्ला, आजको नेपाल समाचार पत्रको अग्रपृष्ठमा यो खबर रहेको छ। राजनीतिक हस्तक्षेपले थला परेको निजामती प्रशासन सञ्चालकको स्पष्ट आधार र मापदण्ड बनाउन नयाँ सरकार तयार होला वा नहोला यस सम्बन्धमा गम्भीर बहस र चिन्ता प्रारम्भ भएको छ। निजामती प्रशासनलाई हस्तक्षेप गरी आफ्नो अनुकूल बनाउन रमाउँदै आइरहेको राजनीतिक नेतृत्वले हस्तक्षेप गरी राम्रोको साटो हाम्रो खोज्ने प्रवृत्तिको क्रम भङ्ग नहुँदासम्म विकृति यथावत रहिरहने र सरकारको काम कारबाही प्रभावकारी नहुने प्रशासनविदको भनाइरहेको छ। त्यसैगरी सुशासन ऐनका अनुसार प्रशासन सञ्चालनका मुख्य आधारहरू समाचारमा बुदागत रूपमा उल्लेख गरिएको छ, जसमा संविधान तथा अन्य प्रचलित कानूनमा व्यवस्था भएअनुसारका काम गर्नुपर्ने, राष्ट्र र जनताको बृहत्तर हित, समावेशीकरण, पारदर्शिता, वस्तुनिष्ठता, जवाफदेहिता र इमान्दारिता, आर्थिक अनुशासन एवं भ्रष्टाचार मुक्त चुस्त र जनमुखी प्रशासन, प्रशासन संयन्त्रको तटस्थता र निष्पक्षता, प्रशासनिक संयन्त्रमा र निर्णयमा सर्वसाधारणको पहुँच लगायतका विषयहरू समाचारमा उल्लेख गरिएका छन्। यो खबर आजको नेपाल समाचार पत्रले प्रकाशित गरेको हो। पीआर लिएको आरोपमा उच्च पदस्थ छानबिनमा आजको नयाँ पत्रिका दैनिकमा खबर रहेको छ। विदेशी मुलुकको स्थायी आवास अनुमति पत्र पीआर लिएको उजुरीमाथि उच्च पदस्थमाथि राष्ट्रिय सतर्कता केन्द्रले छानबिन गरिरहेको छ। सार्वजनिक पद धारण गरेकालाई कानूनले वर्जित गरेको पीआर लिएको आरोपमा केन्द्रले छानबिन गरेको हो। यसरी छानबिनको दायरामा आउनेमा पूर्व मन्त्रीदेखि बालवाला सांसद र कर्मचारी समेत रहेका छन्। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, रक्षा सचिव किरणराज शर्मा, धुलीखेल अस्पतालका कार्यकारी निर्देशक रामकण्ठ माकाजु श्रेष्ठ र अर्थ मन्त्रालय अन्तर्गत कार्यरत रामप्रसाद मैनालीमाथि पीआर लिएको आरोपमा केन्द्रले छानबिन अघि बढाएको हो। पीआर लिएको आरोपमा उच्च पदस्थ छानबिनमा नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा प्रकाशित खबर हो यो। विज्ञापन बजारको चुहावट नियन्त्रण गर्न निर्देशन गोरखापत्र दैनिकको अग्रपृष्ठमा यो खबर प्रकाशित छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले विज्ञापन बजारको विस्तार गरी राजस्व वृद्धि गर्नुपर्ने बताउनु भएको छ। विज्ञापन बोर्डको गतिविधिबारे बुधबार जानकारी लिनुहुँदै उहाँले विज्ञापन बजारमा रहेको चुहावट नियन्त्रण गर्न निर्देशन दिनुभएको हो। विज्ञापन बजारको चुहावट नियन्त्रण गर्न निर्देशन गोरखापत्र दैनिकले यो खबर प्रकाशित गरेको छ। 56 अर्ब अर्थात् 29% विकास खर्च असारमै झरीमा कालो पत्र, सातामै अल्पत्र, कान्तिपुर दैनिकमा यो समाचार प्रकाशित छ। आर्थिक वर्षको अन्त्यमा हतार हतार गरिएका विकास निर्माणका काम साता नबित्दै भत्कन थालेका छन्। त्यसको एउटा उदाहरण हो असार अन्तिम साता सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा खण्डमा गरिएको कालोपत्र गरिएको 3 दिनमै उप्किएको छ। तिनाउ गाउँपालिका 3 दोभान बजार क्षेत्रमा सडक डिभिजन कार्यालय अन्तर्गत ठेक्का लागेको कालो पत्र रुखको बोक्रा जस्तै उप्किएको हो। यो सडकको निर्माण जीवन ब्रदर्स कन्स्ट्रक्सनले गरेको हो। 56 अर्ब अर्थात् 29% विकास खर्च असारमै झरीमा कालो पत्र, सातामै अल्पत्र, कान्तिपुर दैनिकले यो खबर प्रकाशित गरेको छ।
बन्धक उद्धारमा सरकारको चासो, आजको नागरिक दैनिकले अग्रपृष्ठमा यो खबर प्रकाशित गरेको छ। वैदेशिक रोजगारीको सिलसिलामा युएई पुगेका 54 जना नेपाली बन्धक मुक्तिका निम्ति श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पहल गर्ने भएको छ। एक महिना भन्दा बढी समयदेखि बन्धकमा परेका नेपालीले आफूलाई उद्धार गर्न हार गुहार गरिरहेको खबर सार्वजनिक भएपछि उद्धारमा सरकारले चासो देखाएको हो। बन्धक नेपाली उद्धारमा सरकारको चासो, नागरिक दैनिकमा यो समाचार प्रकाशित छ। त्रिवी उत्तर पुस्तिका गायब प्रकरण कसले रोक्यो, दोषीमाथि कारवाही, आजको नागरिक दैनिकको भित्री पृष्ठमा खबर प्रकाशित छ। परीक्षा नतिजा अगावै विद्यार्थीका उत्तर पुस्तिका गायब गर्ने पदाधिकारीलाई कारवाहीका लागि सिफारिस गरेको 2 महिना पुग्न लाग्दा समेत त्रिभुवन विश्वविद्यालयले कारवाहीको प्रक्रिया सुरु गरेको छैन। नेपाली काङ्ग्रेस नेकपा एमालेको संयुक्त सरकार बनेसँगै दोषीमाथि कारवाही गर्नुको साटो उल्टै जोगाउने चलखेल भइरहेको भन्दै शिक्षक तथा विद्यार्थीले आलोचना गरिरहेका छन्। यो खबर नागरिक दैनिकले प्रकाशित गरेको हो। स्थानीय तहमा किन त्यति धेरै भ्रष्टाचार, अख्तियारले दायर गरेका मध्ये आधा स्थानीय तहकै मुद्दा, आजको अन्नपूर्ण पोस्ट दैनिकमा खबर रहेको छ। दायर मुद्दाको संख्या 201, स्थानीय तहका मात्रै 81, कुल बिगो 8 अर्ब 35 करोड, स्टिङ अपरेसन 31, नगद बरामद 52,42,500, स्टिङ अपरेसनमा पक्राउ व्यक्ति 44, सर्वोच्चमा पुनरावेदन 92, गैरकानुनी लाभ हानि 58, घुस प्रकरण 48, नक्कली शैक्षिक प्रमाणपत्र 34, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी 34, राजस्व चुहावट हिनामिनाका मुद्दाहरू 13, गैरकानुनी सम्पत्ति आर्जन 11वटा रहेको देखिएको छ। तथ्याङ्कमा स्थानीय तहमा किन त्यति धेरै भ्रष्टाचार, यो खबर प्रकाशित गरेको हो अन्नपूर्ण पोस्ट दैनिकले। मलेसियामा 162 नेपाली अल्पत्र, राजधानी दैनिकमा खबर रहेको छ। वैदेशिक रोजगारीका लागि मलेसिया पुगेका 162 जना नेपाली कामदार करिब 3 महिनादेखि अल्पत्र परेका छन्। काठमाडौँमा रहेको रिडिएन्स, जेपी लगायत विभिन्न म्यानपावरबाट मलेसिया पुगेका उनीहरू सम्झौता अनुसारको काम र दाम नपाएपछि अल्पत्र परेका हुन्। मलेसियामा 162 नेपाली अल्पत्र, आजको राजधानी दैनिकले यो खबर प्रकाशित गरेको हो। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकामा भएका अन्य बाँकी प्रसङ्गहरू। प्रदेश सरकार पुनर्गठनमा अन्यल, गोरखापत्र दैनिकको भित्री पृष्ठमा खबर रहेको छ। केन्द्रमा नयाँ गठबन्धनको सरकार बने पनि प्रदेश सरकार फेरबदलको भने टुङ्गो लाग्न सकेको छैन। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच प्रदेश सरकार गठनमा भागबण्डाको टुङ्गो नलाग्दा कर्णालीमा एमाले र नेकपा माओवादी केन्द्र नेतृत्वको सरकार कायमै रहेको छ। प्रदेश सरकार पुनर्गठनमा अन्यल, गोरखापत्र दैनिकमा यो खबर रहेको छ। साथै गोरखापत्र दैनिकको यसै पृष्ठमा कक्षा छोड्दा विद्यालय बन्द समाचार शीर्षक रहेको छ।
लामा समुदायको गाउँ बस्तीमा सञ्चालन गरिएका अधिकांश विद्यालय बन्द हुने अवस्थामा पुगेका छन्। माथिल्लो कक्षा चढेपछि विद्यार्थीले पढाइ छाड्न थालेपछि विद्यालय बन्द हुने अवस्थामा पुगेका हुन्। नामखा गाउँपालिका 6 तिल गाउँका अभिभावकहरूले प्राथमिक विद्यालय बन्द हुन थालेको बताएका हुन्। यो खबर हुम्ला जिल्लाको रहेको छ। त्यसैगरी यसै पृष्ठमा अस्थायी आवास असुरक्षित जाजरकोटको भूकम्प पीडितको सन्दर्भमा खबर प्रकाशित गरिएको छ। उच्च अदालत जनकपुरमा पुराना मुद्दा शून्य। आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा खबर प्रकाशित छ। उच्च अदालत जनकपुरमा 2 वर्ष नागेको मुद्दा संख्या शून्यमा झरेको छ। उच्च अदालतले गएको आर्थिक वर्षमा 2 वर्ष नागेका 107वटा मुद्दा फर्स्यौट गरेर शून्यमा झारेको हो। उच्च अदालत जनकपुरमा पुराना मुद्दा शून्य। आजको गोरखापत्र दैनिकमा यो खबर प्रकाशित छ। बाल सुधार गृहमा क्षमता भन्दा दोबर बाल बालिका। गोरखापत्र दैनिकमा खबर रहेको छ। सुदूरपश्चिम प्रदेशमा एउटा मात्र बाल सुधार गृह सञ्चालनमा रहेको छ। डोटीको सिलगढीमा रहेको यस बाल सुधार गृहमा क्षमता भन्दा दोबर बाल बालिका राखिएका छन्। यो खबर गोरखापत्रको हो। अब पत्र पत्रिकाले प्रकाशित गरेका आर्थिक प्रसङ्गहरू। राष्ट्रिय प्राथमिकताका आयोजनामा 2 सिफ्टमा काम। आजको गोरखापत्र दैनिकमा खबर रहेको छ। राष्ट्रिय प्राथमिकताका आयोजनामा अबदेखि 2 सिफ्टमा काम हुने व्यवस्था मिलाउनु पर्ने भएको छ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयन सम्बन्धी मार्गदर्शन जारी गर्दै अर्थ मन्त्रालयले त्यस्ता आयोजना समयमै सम्पन्न गराउन 2 चरणमा काम गर्ने व्यवस्था मिलाउनु पर्ने उल्लेख गरेको हो। खबर गोरखापत्र दैनिकको हो। कर्जा प्रवाह बढाउने मौद्रिक नीतिको तयारी। कान्तिपुर दैनिकको समाचार रहेको छ। गएका 2 वर्ष कर्जा विस्तारमा निर्मम बनेको राष्ट्र बैंकले यस वर्ष भने तुलनात्मक रूपमा खुकुलो नीति ल्याउने तयारी गरेको छ। कर्जा माग नहुँदा बैंक तथा वित्तीय संस्थामा करिब 8 खर्ब रुपियाँ लगानी योग्य रकम थुप्रिएको, ब्याजदर निकै तल झरिसकेको, रेमिटान्स बढिरहेको, विदेशी मुद्रा सञ्चित पनि वृद्धि भइरहेको, शोधान्तर लगायतका सूचकहरू बलियो रहेको मौकाको सदुपयोग गर्दै राष्ट्र बैंकले नयाँ मौद्रिक नीतिमा कर्जा विस्तारलाई प्रोत्साहन हुने खालका व्यवस्था समेट्ने बारे छलफल भइरहेको स्रोतले बताएको हो। कान्तिपुर दैनिकले यो खबर प्रकाशित गरेको छ। 2080-81 को तेस्रो त्रैमासमा 2.2% मात्रै आर्थिक वृद्धि। आजको नयाँ पत्रिका दैनिकले आर्थिक पृष्ठमा यो खबर प्रकाशित गरेको छ। सत्तासीन राजनीतिक नेतृत्व तथा नीति निर्माण तहमा रहेका कर्मचारीले अर्थतन्त्रमा क्रमिक सुधार आएको बताउँदै आएका छन्, तर सरकारी तथ्याङ्कले भने उनीहरूको दाबीलाई इन्कार गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले बुधबार सार्वजनिक गरेको प्रतिवेदनले आर्थिक वर्ष 2080-81 को तेस्रो त्रैमासमा आर्थिक गतिविधि अझ खुम्चिएको देखाएको हो। यो समाचार नयाँ पत्रिका दैनिकको हो। अब पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीयहरू। सुकुम्बासी व्यवस्थापन गोरखापत्र दैनिकको सम्पादकीय हो। सत्ताको जोड घटाउबाट न्याय परिषदलाई अलग राख। कान्तिपुर दैनिकले यो सम्पादकीय प्रकाशित गरेको छ। सुकुम्बासीलाई नदी किनार होइन, यो सम्पादकीय अन्नपूर्ण पोस्ट दैनिकको रहेको छ। त्यसैगरी आजको नेपाल समाचार पत्रले पीडित परिवारको सम्बोधन हो शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ भने कारोबार दैनिकले खर्चको नाजुक तस्बिर शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ।
पत्र पत्रिकामा प्रकाशित यिनै विविध प्रसङ्गहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिएको छ। प्रविधिमा साथ दिनुहुने शङ्कर भण्डारीलाई धन्यवाद। यसपछि अन्तरसंवाद कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, अन्तरसंवादबाट म प्रवीण पोखरेल। सरकारी निकायले खर्च मनपरी गर्ने तर कानून अनुसार प्राप्त गर्नुपर्ने आम्दानी सङ्कलन नगर्ने प्रवृत्ति बढ्दै जाँदा हरेक वर्ष बेरुजु थपिँदै गएको छ। सरकारी निकायहरूले वर्षको अन्त्यतिर नियम विपरीत ठूलो रकम खर्च गर्ने, नियम नपुर्याई कारोबार गर्ने, अनियमित खर्च गर्ने प्रवृत्तिमा सुधार आउन सकेको छैन। पुँजी निर्माण तथा पूर्वाधार विकास र विस्तार गर्न सरकारले गर्ने खर्च हरेक वर्ष घट्दै गएको छ। सरकारले यसै पनि पुँजीगत बजेटमा कम रकम छुट्याउँछ, त्यसमा पनि खर्च ज्यादै न्यून हुने गरेको छ। भएको खर्च पनि आर्थिक वर्षको अन्त्यमा हतार हतारमा सक्ने प्रवृत्ति झनै बढ्दो छ। यसले मुलुकको अर्थतन्त्र नै प्रभावित भएको छ र पूर्वाधारहरू महँगा हुनुका साथै नीति तीनबाट चाहिँ उचित प्रतिफल लिन समेत नसकिएको अवस्था छ। यसमा सुधार नल्याउने हो भने जस्तो सरकार बने पनि तात्विक अन्तर आउने देखिँदैन। अर्कोतर्फ नयाँ आर्थिक वर्ष सुरु भएको छ। नयाँ आर्थिक वर्ष सुरु भएसँगै बजेट कार्यान्वयनमा गएको अवस्था छ। बजेट कार्यान्वयन सन्तोषजनक नभएका विगतका प्रवृत्तिहरू हामीसँग छँदैछन्, त्यो अन्त्य हुन विभिन्न कारणले नसकिरहेको अवस्था पनि छ। सँगै बेरुजु सरकारी खर्चमा बेरुजु दिन प्रतिदिन बढ्दै गइरहेको छ। यो बेरुजुको अन्त्य पनि हुन सकिरहेको छैन। अर्कोतर्फ सरकारले यो आर्थिक वर्षलाई आर्थिक सुधारको वर्ष बजेट मार्फत घोषणा गरिसकेको छ। यसमा चाहिँ सरकारले आर्थिक वर्ष सुधारको घोषणा